तिम्रो बधाई बधाई। हरेक टाकुरामा तिमी चल्नु पर्छ, बढाएर बाधा अघि बढ्नु पर्छ। नजागोस् निराशा, नलागोस् थकाई, बधाई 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 बधाई। यति भनिसकेपछि मैले आफ्नो तर्फबाट, उहाँहरूको तर्फबाट त मैले त खादा दिइसकेँ र पहिरिसकेँ। एउटा खादा मैले भैरवाबाट लिएर आएको छु, उहाँलाई दिन्छु। यो चाहिँ मैले यसलाई चाहिँ खादा भन्दाखेरि यसका धेरै अर्थहरू मैले बुझ्न खोजेँ, बुझ्न सकिनँ। मैले आफै अर्थ लगाएँ। खादा भनेको खास दायित्व। अब खास दायित्व यो पुस्तालाई, नयाँ पुस्तालाई, युवाहरूलाई, युवाहरूको जमात मैले यहाँ चाहिँ व्यापक रूपमा देखिरहेको छु। युवाहरूको बारेमा पनि मैले चाहिँ के भन्ने गरेको भने, यु भनेको युग, वा भनेको वाहक, युग वाहक। तपाईँहरू युग वाहक हुनुहुन्छ। हामीले त अलिअलि के के गर्यौँ, अलिअलि गऱ्यौँ है। एउटा खुसी के पनि लागेको छ भने मलाई आज संस्कृति मन्त्रालय यहाँ देख्दाखेरि, धेरै मञ्चहरूमा बोल्दाखेरि जहिले पनि यो संस्कृति भन्ने जुन शब्द हो, पुच्छारमा चौथो नम्बरमा हुन्थ्यो। के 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 मन्त्रालय, त्यसपछि संस्कृति तथा संस्कृति मन्त्रालय। अनि मैले भन्थेँ, संस्कृति नभइकन त देशै टिक्दैन बाबा, सार्वभौम सत्ता नै कायम रहँदैन। सार्वभौम सत्ता टिकाइराख्ने भनेदेखि संस्कृतिलाई हामीले जगेर्ना गर्नुपर्छ भनेर भन्दा संस्कृतिलाई सबभन्दा अगाडि राख्नुपर्छ भन्दाखेरि अहिले साइनबोर्डसम्ममा संस्कृति मन्त्रालय अगाडि छ र चाहिँ साइनबोर्डमा मात्रै नभएर जनस्तरमा, जनजनमा, घर घरमा, कण कणमा यो संस्कृतिले महत्त्व पाओस्। अब त्यसको महत्त्व हुने खालको काम चाहिँ अब उहाँको पालामा होस् है, केही न केही ठोस काम होस्। अब कुरा गर्ने त धेरै लामो चाहिँ गजलको कार्यक्रम हो, गजल मात्रै गर्छु। मेरो पनि प्रदीपजीसित चाहिँ लामो चिन्जान होइन। अब कता कताबाट उहाँले मेरो नाम सुन्नुभएछ र दाइ तपाईँ आइदिनु पर्यो भनेर भन्नुभयो, म आएँ। मलाई फेरि जहाँ जसले बोलाए पनि चट्टै गइदिन्छु, मलाई केही फरक पर्दैन, बोलाउनु पर्छ गइदिन्छु। यो जात हो कि त्यो जात हो कि त्यो जात पनि हेर्दिनँ। जात भन्नाले बुझ्नुभयो होला तपाईँले, होइन? होइन, वैचारिक जातहरू पनि हुन्छ, के के जात हुन्छ है। अब पहिले उहाँको एउटा गजल पाठ गर्छु मैले, अलिअलि जाने नजाने। अब यहाँ चाहिँ एकदमै भरभराउँदा देशले चाहिँ गर्व गर्ने खालका अब गायकहरू, अब मैले यहाँ अगाडि देखेर सुभाष अगमहरू हुनुहुन्छ, जयबहादुरले अघि गाएरै जानुभयो, यहाँ थुप्रै थुप्रै हुनुहुन्छ कि। मैले त कोसिस मात्रै गर्ने हो अलिअलि। धेरै देखेँ यी प्रदीपका शब्दहरू, धेरै देखेँ फुलहरू, देख्दैछु म अहिले पनि। धेरै देखेँ फुलहरू, देख्दैछु म अहिले पनि। एउटा फुल टिप्न सके, एउटा फुल टिप्न सके, पूजा गर्थे मैले पनि। धेरै देखेँ फुलहरू, देख्दैछु म अहिले पनि। फैलाएर दुवै हात अघि सारे धेरैचोटि, धेरैचोटि फैलाएर दुवै हात अघि सारे धेरैचोटि, धेरैचोटि। व्यर्थै।
भयो रित्तो रह्यो जति हात फैले पनि, जति हात फैले पनि धेरै देखे। फुललाई मुटुसँगै सजाएर राख्छु भन्छु, फुललाई सजाएर मुटुसँगै राख्छु भन्छु, भन्नु मात्रै। चुडालेर लगिहाल्छन् लुटेराले जहिले पनि, चुडालेर लगिहाल्छन् लुटेराले जहिले पनि।
आहा।
हेर्नुहोस् त कति निराशा, कसरी खपेर बस्न सक्दो होला त्यो मान्छे। अझै पनि आउँछ। पोख्नु माया पोखेकै हो, दुवै आँखा ओछ्याएर, पोख्नु माया पोखेकै हो, दुवै आँखा ओछ्याएर। तर ती आँखामा भेटिएन थोपो माया कहिले पनि, ती आँखामा भेटिएन थोपो माया कहिले पनि, धेरै देखे।
कहिले भेटी।
अन्तिम छ। आफ्नो पालो, आफ्नो पालो, सबैले पालो पर्खेकै हुन्छ, हामी पनि पर्खिँदैछौँ, देशले पनि पर्खिरहेछ। आफ्नो पालो पर्खी बस्छन् वर्षभरि ऋतुहरू,
क्या बात,
आफ्नो पालो पर्खी बस्छन् वर्षभरि ऋतुहरू, कसो पालो नआउला पर्खेको छु मैले पनि, कसो पालो नआउला पर्खेको छु मैले पनि, मैले पनि।
वाह, क्या बात, क्या बात, क्या बात, क्या बात,
हो कि होइन प्रदीप, बाटो पर्खनु भएको छ?
क्या बात।
अब यहाँ मोबाइलबाट सिक्छु है, मेरो गजलबाट अलिअलि प्रविधि सिक्दैछु। पर त परेको विधि हो, यो नजिक आउँछ विधि होइन। त्यसपछि त यहाँ, त्यसपछि त यहाँ, त्यसपछि पुरानो गजल हो मेरो, अनि कतिपयले सुनिसक्नु भएको छ र पनि दोहोऱ्याउने मन लाग्यो। यहाँ कतिपयले नसुनेको पनि हुनुहुन्छ तपाईँहरू। सेती हो जिन्दगी यो, काली हो जिन्दगी,
आहा, क्या बात, क्या बात।
सेती हो जिन्दगी यो, काली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी,
नाली हो जिंदगी, वाह, क्या बात।
बग्न नजाने गन्दा नाली हो जिन्दगी।
नाली हो।
सेती हो जिन्दगी यो, काली हो जिन्दगी, बग्न नजाने गन्दा नजाने गन्ध नाली हो जिन्दगी, पहिरन्छ माला कहिले, पहिरन्छ माला कहिले, पहिरन्छ माला कहिले, मोसो दलाउँछ, मोसो दलाउँछ। ताली कतै कसैको गाली हो जिन्दगी, ताली कतै कसैको गाली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी। खल्ती जुवाडेको या खहरे भने हुने, जे भन्दैन, खल्ती जुवाडेको या खहरे भने हुने, खहरे भने हुने, छिनमा भरिलो छिनमा खाली हो जिन्दगी, छिनमा भरिलो छिनमा खाली हो जिन्दगी।
खाली हो जिन्दगी। आहा।
ढङ्ग नपुग्दा ढुङ्गा काँडा बिझाउँछ, ढङ्ग नपुग्दा ढुङ्गा काँडा बिझाउँछ, काँडा बिझाउँछ, होइन भने त फुलको डाली हो जिन्दगी, होइन भने त फुलको डाली हो जिन्दगी।
डाली।
राति, रात परेको बेलामा, राति अँधेरी कोप्ची खेप्ची भए पनि,
आहा।
राति अँधेरी कोप्ची खेप्ची भए पनि, खेप्ची भए पनि, प्रभातमा उषाको लाली हो जिन्दगी, प्रभातमा उषाको लाली हो जिन्दगी।
लाली, वाह वाह वाह, क्या बात, क्या बात।
मिठो मिठो नमिठो नाना खाद्यान्न पस्किने, मिठो पनि पस्किन्छ नमिठो पनि पस्किन्छ, मिठो नमिठो नाना खाद्यान्न पस्किने, टपरी कहीँ त सुनको थाली हो जिन्दगी, टपरी कहीँ त सुनको थाली हो जिन्दगी, बग्न नजाने गन्दा नाली हो जिन्दगी।
थाली हो जिन्दगी। आहा। थाली।
दुर्गन्ध या अरूले लिने सुगन्ध हो, दुर्गन्ध या अरूले लिने सुगन्ध हो, आफै बगैँचा आफै माली हो जिन्दगी, आफै बगैँचा आफै माली हो जिन्दगी।
माली हो जिन्दगी। वाह वाह वाह।
गाँसेमा पिरतीको, गाँसेमा पिरतीको भव्य मिनार हो। घाँस त सक्नु पर्यो नि। गाँसेमा पिरतीको भव्य मिनार हो, भत्केमा बालुवाको आली हो जिन्दगी, भत्केमा बालुवाको आली हो जिन्दगी।
आहा।
सङ्घर्षमा टिकेमा पर्वत विशाल हो, सङ्घर्षमा टिकेमा पर्वत विशाल हो, भत्केमा बालुवाको आली हो जिन्दगी। यहाँ काको माथि तल अलि परेछ के।
त्यसो।
सिद्धान्त हो कसैको, सिद्धान्त हो कसैको सङ्घर्ष हो भने, सिद्धान्त हो कसैको सङ्घर्ष हो भने, कसै कसैको साला साली हो जिन्दगी, कसै कसैको साला साली हो जिन्दगी, कसै कसैको साला साली हो जिन्दगी। छाडा पशुहरू छन्, छाडा पशुहरू छन् चर्लान् जोलाउनु, अनमोल प्रकृतिको बाली हो जिन्दगी, अनमोल प्रकृतिको बाली हो जिन्दगी, अनमोल प्रकृतिको बाली हो जिन्दगी।
बाली हो।
जाँदा जाँदै अब यहाँ भेट भएका साथीहरूसित भेट भएको छ, नभएकाहरूसित भेट भएको छ, त्यस कारणले तपाईँहरूको नाममा के भन्छु भने अब उर्दूको एउटा शेर सुनाउँछु। आपकी दीद है ईद से कम नहीं,
आहा आहा, ईद से कम नहीं,
आपकी दीद है ईद से कम नहीं, जिंदगी ने कहा अब कोई गम नहीं, अब कोई गम नहीं।
ईद से कम गम नहीं, गम नहीं।
म चिन्ता मुक्त भएको छु, म अति हर्षित भएको छु र यताबाट बिदा हुन्छु।
क्या बात।
धन्यवाद।
धन्यवाद बुध दाई। मैले अघि पनि कुरा जोडेको छु, यो समय।